ब्युटिफुल मर्निङ भएको छ कि बिहान अलि अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ उग्रेला कि जस्तो छ। अहिले चाहिँ म यसो फ्रेस हुनको लागि हिँड्दैछु। सकेसम्म पिस स्तूप जाने मेरो टार्गेट हो, हेरौँ कहाँसम्म पुगिन्छ। शीतल भएको छ अहिले चाहिँ, पानी फेरि परिहाल्न पनि सक्छ यहाँ, केही भर छैन। तैपनि यहाँबाट अब लेक साइड धेरै छ त माथि पिस स्तूप पुग्न त। यता यो पछाडिको बाटो जङ्गलको बाटो जानु पर्ला। चराहरू कराउँदै त्यो कराउँछ नि, यस्तो मजा आउँछ कि बिहान पनि क्या मजाले परेको थियो। वाउ, ब्युटिफुल अलार्म क्या। यस्तो छ, म पुग्नुपर्ने हो माथि हो, त्यही नै हो। हेरौँ, हिँडौँ, अब हिँडौँ, दुस्नो हिँडौँ क्या। आज हामी फेरि बेलुका काठमाडौँ पनि जान्छौँ। अब यो यता पो हो पिस स्तूप त, के जानु त, यता देखाएर यता रहेछ है पिस स्तूप चाहिँ माथि। कता गयो? ठ्याक्कै म त यता देखाइरहेको रहेछु कि। हिजो यति पानीले कुट्यो कि यहाँ पोखरामा पानी हुन त काठमाडौँतिर पनि त्यस्तै हुन्छ, यहाँ परिरहेछ त्यहाँ परिरहेको छैन। फेरि यति ठुलो पानी पऱ्यो कि हिजो, ओहो कुट्नु कुट्यो हिजो पानीले, रातभरि रुगा लागेर खतरा भएको थियो। जस्तो अहिले चाहिँ मौसम खुल्ला कि जस्तो भएको छ, तर भर छैन, छाता पनि छैन, भर पनि छैन पानीको। त्यसैले त्यही हो। अब मासतिर जाउँ, मासतिर होइन यता रहेछ, जाउँ कहाँसम्म पुगिन्छ। म माथि नैसम्म पुग्छु भन्ने चाहिँ छ, तर पुग्न नसक्ने चान्सहरू पनि छ है। हेरौँ के हुँदो रहेछ है। म झन् उताबाट निस्केर चाहिँ जान्छु भनेको, झन् लेक साइडको छेउतिर चाहिँ निस्केको भनेको कस्तो। लेक साइडको छेउबाट यता त्यो ड्याम साइडबाट जङ्गलको बाटो हुँदै जानुभन्दा सुरुमा माथिबाट गएर अनि फर्किँदा चाहिँ त्यो जङ्गलको बाटो फर्किन मन लागिरहेको छ मलाई। तर म यता कहाँ तल पो आइपुगेको छु। यो ठाउँ मलाई याद छ क्या, हिजो यस्तो भिजेको कि यहाँसम्म पानी परिरहेको थियो, अनि यहाँबाट त्यहाँ पुगेको पानी नै थिएन क्या। हाई हाई हाई, हिजो अस्ति चाहिँ दुस्नो हानेको थियो पानीले। यो चाहिँ सर्टकट हो क्या, त्यहाँ पर चोकमा गएर तल झर्नु होइन, यहाँबाट गयो भने चाहिँ यहाँ चोकमा निस्किहाल्छ। अनि यहाँबाट तल अझै छ, ट्रेल नै सुरु भएको छैन माथि पिस स्तूप जाने। यो जस्ट अलिकति सर्टकट हो। यस्तो छ खास पिस स्तूपा यताबाट गए पनि पुगिन्छ क्यारे एउटा बाटो चाहिँ। यो बाटो चाहिँ त्यो जङ्गलको बाटो हुँदै जाने हो। यो बाटो चाहिँ तल पुगेर यता गएर फेरि तेर्सो हिँडेर त्यहाँबाट नि धोबी हिँडेर अनि बल्ल माथि ट्रेल सुरु हुन्छ। म चाहिँ यो बाटो जाँदैछु किनकि मलाई त्यहाँ माथि चौताराहरूतिरबाट केही फोटोहरू खिच्नु छ यहाँ भ्यालीहरूको, देखियो भने देखिन त देखि नै हाल्छ, तर जस त्यो बाटो हिँड्न मन छ। त्यो बाटो त्यही 6-7 वर्ष जस्तो अगाडि हिँडेको थिएँ म, अनि त्यही बाटो मात्रै चाहिँ त्यो बाटोबाट स्कुटर सिस्कुटर यता त्यता गइयो, तर त्यो बाटो ट्रेल हुँदै चाहिँ ट्रेल चाहिँ दोस्रो तेस्रोचोटि होला क्या। रोडको बाटो स्कुटर त कति गयो गयो। तपाईँहरू यदि पोखरा आएको बेलामा झर्ना हेर्न चाहनुहुन्छ र झर्ना लभर हुनुहुन्छ भने चाहिँ यहाँ अगाडिको यो तमुलमु चोक कि के छ, मैले गलत भने भए मलाई माफ गरिदिनु। जस त्यहाँ अगाडि एउटा चोक छ, तमुलमु चोक होला सायद, त्यस पछाडि थोरै तल आउने र यो चोकबाट चाहिँ सिधै उता जाने। अनि यहाँबाट सिधै उता गइसके पछाडि पर पुगेर यस्तो ठाडो ओह्रालो छ कि त्यहाँबाट चाहिँ अलिकति उतापट्टि साइडमा दामी झर्ना छ, के भन्छ कि त्यो ठाउँलाई, ए पावर हाउस, ड्याम साइड त यता भयो, पावर हाउसै भन्छ क्यारे त्यसलाई। दामी झर्ना छ दामी, म गएको छु त्यहाँ 2-3 चोटि गएको छु, दामी छ। अस्ति नै त्यो अझ यतिखेर यो मनसुन टाइममा अति दामी हुन्छ क्या झर्ना, स्टेप वाइज ओ दामी छ। यदि झर्ना लभर हुनुहुन्छ भने चाहिँ त्यहाँ जानु होला है। फेरि पोखराको गर्मी क्रेजी हुन्छ, यहीँ हुनुहुन्छ भने त यसो कहिलेकाहीँ इन्जोय गर्न गए पनि भयो।
फेरि यहाँ हुनेहरूलाई थाहा नहुने कुरै हुँदैन, तर नहुन पनि सक्छ है। त्यही नै हो, दामी छ। अब चाहिँ यहाँबाट स्ट्रेट जाने, त्यहाँबाट थोरै यतापट्टि, कस्तो भोलि लड पऱ्यो आज। यहाँबाट सिधा जाने, त्यस पछाडि थोरै राइटमा पाताले साँगो भइहाल्यो, त्यस पछाडि यतापट्टि के भएको, यता पछाडि यो हाइवे कस्तो दामी देखिन्छ नि, म देखाउँछु हेर्नु त। त्यो पछाडिको क्लाउड, यस हाइवे फेरि कस्तो ठुलो अनि कस्तो सफा पनि छ। अब यहाँबाट सिधा अगाडि जाने, त्यस पछाडि राइटमा पातले साँगो आउँछ अनि लेफ्टमा चाहिँ गुफा छ, त्यही हो। अनि त्यस पछाडि म अलिकति माथि गएर दाहिने लागेर सुरु गर्छु मेरो के भन्ने एउटा सर्ट हाइकिङ जस्तै। त्यही हो, पिस छ, पिस, पिस is everywhere यहाँ चाहिँ। वाउ, हेर्नु, यस्तो ठाउँमा हिँडिरहेको छु क्या म। यहाँबाट मास्तिर यता गयो भने चाहिँ माथि पुम्दीकोटतिर पुगिन्छ, अरू अरू ठाउँतिर पुगिन्छ। अब म चाहिँ यहाँबाट मास्तिर जान्छु। यस्तो अब यो रेलिङ हुँदै जाने हो मास्तिर। दामी छ बाटो। ल त्यतातिरको मौसम फेरि यस्तो दामी छ कि वाह, चराहरू कराइरहेको छ। फेरि गरिदिनु अङ्कल। अब यहाँबाटको बाटो चाहिँ अति दामी छ, मलाई अति दामी लाग्छ। यहाँ माथि चौतारोहरू छ, चौतारोबाट तलतिर भ्यालीको भ्यू दामी देखिन्छ। अलिकति मेरो माथि डाँडातिर चाहिँ हुस्सु लागिरहेको छ, हुस्सु लागे पनि छिटो छिटै आउने जाने भइरहेको छ हुस्सुहरू चाहिँ। वाह, यस्तै भइदिरहेको हुन्थ्यो मौसम चाहिँ, पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ। अहिले चाहिँ शीतल छ, त्यहाँदेखि यहाँबाट देखिने भ्यू वाह। यो बाटोमा धेरै पहिला हिँडेको थिएँ, ठ्याक्कै रोड खोले पछाडि चाहिँ रोडबाट माथि पिसी चाहिँ धेरै गइयो, तर हिँडेरै चाहिँ यो लगभग तेस्रोचोटि हुनसक्छ। वाउ, यस्तो बाटोको सबैभन्दा राम्रो पार्टहरू भनेको यस्तो बाटोमा चौतारोहरू छ। चौतारोबाट देखिने भ्यू यस्तो टप नच हुन्छ कि। अब यतापट्टि यस्तो छ, यहाँबाट यस्तो छ। के छ? हँ, ठिक छ, ठिक छ। के हो तिम्रो नाम? के बुझिनँ? गगन थापा त होइन नि? के हो? हो तिम्रो भाइ हो? यहाँबाट मास्टर पिसी त पुगिन्छ होइन? कति टाइम लाग्ला मलाई? 2 घन्टा? 1 घन्टा लाउँछ? ल ओके, धन्यवाद, बाई। यस्तो दामी देखेको क्या अब यो। वाउ, कस्तो दामी बाटो क्या बाटो। अनि यो मौसमले गर्दाखेरि यस्तो दामी बनाएको छ कि यो बाटोलाई, यो अहिलेको यो मोमेन्टलाई मलाई त अति दामी मजा आइरहेछ। मलाई सबैभन्दा बढी मनपर्ने वेदर चाहिँ यस्तो हो क्या, यस्तै यो टाइपको। त्यही नै हो। यो बाटो पिसी स्तूप पुग्छ होइन आन्टी? पिसी स्तूप। हस्, धन्यवाद। हो, यहाँबाट माथितिर छ जस्तो पनि लाग्थ्यो मलाई। अहिले त रोडै छ त, पहिले त सिँढी सिँढी चढेर जानु पर्थ्यो। यहाँ एउटा मेरो फेभरेट चौतारो छ क्या, यस्तो दामी चौतारो छ कि त्यो। ए यहाँबाट रहेछ सिँढी। वाउ वाउ, यस्तो मोमेन्टहरू चाहिँ जस्ट फिल गर्न यस्तो मजा आउँछ कि फिल गर्नुहोस् क्या यो मोमेन्टलाई। यस्तो वेदरहरू चाहिँ म कतै अरू भिडियोमा, भ्लगमा, मुभीतिर जहाँ फोटोमा जहाँ देखे पनि यस्तो वेदरसँग चाहिँ म एकदम छिटो कनेक्ट हुन्छु। म त्यहीँ छु, त्यही फोटोमा छु, त्यही भिडियोमा छु जस्तो लाग्छ क्या। यस्तो दामी फगी फगी वेदर छ। त्यहाँ पनि क्या दामी देखेको क्या त। वा, यसरी भ्याली देखिरहेछ यहाँ। अलि यहाँभन्दा माथिबाट झन् दामी देखिन्छ। बाइक स्कुटर छ भने माथिसम्म पुग्ने दामी रोड छ, ढलान बाटो छ त्यहाँ होइन। त्यही नै हो, दामी मजा आइरहेछ। वाउ, अति दामी। वाउ, भ्यू चाहिँ हो। वेदर चाहिँ पर्फेक्टली। त सुजन आज मर्निङ वाक जा बिहान उठेर, तँलाई म तैँले खोजेकै जस्तो वेदर बनाइदिन्छु भनेर भने जस्तो वेदर भएको छ, शीतल। त्यस पछाडि यो क्लाउड्सहरू यस्तो मजाले खेलिरहेको छ कि यो डाँडामा, अति दामी। अब म चढ्नुपर्ने फेरि सिँढी यति धेरै छ क्या। वाह, यो माथि देखिरहेको चौतारो चाहिँ मेरो फेभरेट चौतारो हो क्या। त्यहाँबाट भ्यालीको भ्यू दामी देखिन्छ। सिँढी चाहिँ अलि धेरै नै छ, तर केही छैन, म चढ्छु। त्यस पछाडि माथि गएर म भ्यू देखाउँछु है त, चौतारोमा गएर। मेरो फेभरेट चौतारो चाहिँ यो हो क्या, यो ट्रेलभरिको यो स्पटबाट। अनफर्चुनेटली अहिले तर बादल लाग्यो तलतिर, नत्र दामी भ्यू देखिन्थ्यो भ्यालीको है। यसरी तर एकछिन बस्यो भने यो खुल्न त खुल्छ, त्यति धेरै बाक्लो छैन, तर मसँग त बसिराख्ने खालको समय पनि छैन। म यहाँबाट गएर तलतिर झर्नुपर्छ। सो आजको प्लानहरू पनि अलिअलि यताउता गर्नुपर्ने छ। त्यसैले अब मलाई के थाहा छ भने जस माथि गएँ भने माथिबाट पनि दामी भ्यू देखिन्छ। यहाँको एउटा दुईवटा घर पुरानो घरहरू यहाँ थियो, अझै त्यस्तै रहेछ कि कस्तो दामी देखेको नि। यहाँ माथि भयो यो माटोको घरहरू, वाउ, अति दामी। मलाई यो मन्दिर अनि यो बाटोभन्दा यतापट्टिको घाँसे मैदान यो पनि थाहा छ क्या मलाई, अझै याद छ। यहाँ हाम्रो फोटो थियो सुमन दाईको, मेरो, रोशन दाई नै आउनुभएको थियो क्या, यहाँ आएर यो ठाउँ मलाई अझै याद छ क्या। वाह, पहिला पहिला त स्कुल जाने बेलामा यस्तो यस्तै मौसम हुन्थ्यो असारमा, अनि ठ्याक्कै स्कुल जान लागिरहेको जस्तो लागिरहेछ खै। यो भाइब देख्दा चाहिँ यस्तो दामी। यो कुकुर यस्तै हो कि यो कलर लगाइदिएको हो यो?
कलर हो,
बाघ बनाइदिएको।
बाँदरलाई दबाउनलाई के, बाँदर धेरै आउँछ नि त यहाँ।
ए कुकुर भएर नि बाघ हुन पायो होला। वाह, यस्तो दामी देख्यो। अघि मैले भनेको जङ्गलको बाटो चाहिँ यो हो। आएको भएदेखि चाहिँ अब जाँदा चाहिँ म यही जङ्गलको बाटो जान्छु। आजको यो वेदरले चाहिँ दामी साथ दिएको हो क्या, शीतल। यो फुलहरू हेर्नु, यस्तो दामी भ्यू देखिन्छ कि स्पटबाट। हुन त माथिबाट पनि देखिन्छ, तर बट फर्स्ट Let me show you this view. Look at this. Wow. Wow. Just wow छ नि त। हेर्नु न। ओए, कस्तो दामी देखेको नि त। World Peace Pagoda. Wow, यस्तो दामी। यहीँ चाहिँ म धेरै पछि आएँ क्या, अति दामी। दसैँको टाइममा यति धेरै फुल फुल्छ कि एउटै खालको। वाउ, अहिले पनि फुलिरहेछ फुल चाहिँ। वेल, म पिस स्तूपा आएँ, अब चाहिँ म फर्किँदैछु। अब फर्किँदाखेरि चाहिँ म जङ्गलको बाटो फर्किन्छु, अघि देखाएकै बाटो। र फोनमा चार्ज अब लगभग सकिसकेको रहेछ, 8% जति छ। अब त्यही हो, अब यो भ्लग यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। त्यही नै हो, अब चाहिँ त्यो जङ्गलको बाटोमा चाहिँ म खासै केही बोल्दिनँ, जस्ट केही राम्रो देख्यो भने खिच्छु, इन्जोय गर्नु होला। See you guys in another episode.